तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत नर्थ जोनमा छौँ, गोरुबथान टारमा। तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज हामी 32औं श्रृङ्खलामा छौँ। नमस्ते गोरुबथान च्यानलको 10K followers पुगेपछि शुभारम्भ गरिएको कार्यक्रम तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज 32औं श्रृङ्खला अथवा 32औं प्रस्तुतिमा छौँ। गएको वर्ष 2024 10 अगस्त शिलङबाट जुन उसुको कार्यक्रममा गएको थिएँ, त्यहीँबाट मैले घोषणा गरेपछि धेरै पछाडि शुभारम्भ यो गरेको कार्यक्रम लगातार रूपमा यो कार्यक्रमलाई लगेर आज 32औं श्रृङ्खलामा छौँ। बिचबिचमा हामीले यो श्रृङ्खलालाई ग्याप गर्नु पर्यो, धेरै खबरहरू प्रसारण गर्नुपर्ने, आफ्नो आफ्नो व्यस्तता छ, कोही बेला कोही नभ्याउने, कोही बेला कहीँ नहुने, त्यसले गर्दा म क्षमा पनि चाहन्छु। तर भने आज 32औं श्रृङ्खलामा छौँ। यही श्रृङ्खलामा चौथो प्रस्तुति अथवा चौथो श्रृङ्खलामा 20 अक्टोबर 2024 आइतबारको दिन समीर राई शान्तिसँगै मैले कुराकानी गरेको थिएँ र फेरि आज 32औं श्रृङ्खलामा पनि म उहाँसँगै कुराकानी गर्न गइरहेको छु। र सबैभन्दा पहिला म समीर राई शान्तिज्यूलाई आजको कार्यक्रममा स्वागत जनाउन चाहेँ। नमस्कार। एकदम एकदम साइनोले मेरो दाजु, सबैभन्दा पहिला किन तपाईँसँग म यसरी कुराकानी गरेँ भनेर यहाँ भ्युवर्सहरूले सोध्छन् होला।
यहाँलाई
विशेष अब 29 अगस्तको दिन गोरुबथान साझा साहित्य संरक्षण संस्थाले स्वर्गीय आरबी राई स्मृति पुरस्कार उहाँलाई प्रदान गरिरहेको छ र उहाँलाई हामी अग्रिम शुभकामना र बधाई दिन चाहन्छौँ। शुभकामना र बधाईसँगै सबैभन्दा पहिला हामी च्यानलको तर्फबाट खदा लगाएर उहाँलाई बधाई दिन्छौँ। म योगेश राई बाछाना अनि प्रदर्शन राई छौँ र तपाईँलाई हामी एकदम तपाईँलाई बधाई, एकदम है अग्रिम बधाई अनि यो शुभकामना च्यानलको तर्फबाट।
धन्यवाद धन्यवाद धन्यवाद,
एकदमै यो खुसी लाग्दो छन् है, तपाईँसँग मैले कुराकानी गर्न गइरहेको छु।
धन्यवाद।
फेरि तपाईँ र मेरो भेट भयो। 8/8/2008मा स्थापना गरिएको गोरुबथान साझा साहित्य संरक्षणले धेरै साहित्यिक कार्यक्रमहरू गर्दै आएको, विशेष भानु जयन्ती अनि भाषा मान्यता दिवस र अन्य कार्यक्रमहरू बीचबीचमा गर्दै आइरहेको छ। भानु जयन्ती भन्दा पनि लगातार रूपमा भाषा मान्यता दिवसलाई पालन गर्दै आएको गोरुबथान साझा साहित्य संरक्षणका सम्पूर्ण परिवारलाई हामी नमस्ते गोरुबथान परिवारको पक्षबाट पनि म शुभकामना र बधाई दिन चाहन्छु। किनभने जुन गोरुबथान साझा साहित्य संरक्षण संस्थाले नवयुग नेपाली पुस्तक मन्दिर पछाडि जुन एउटा साहित्यलाई जगेरा गर्ने कार्य गरिरहेका छन्, यसको निम्ति पनि म उहाँलाई एकदम शुभकामना र बधाई दिन चाहन्छु सम्पूर्ण साझा साहित्य संरक्षण संस्थाको परिवारलाई। साझा साहित्य संरक्षण संस्थाले यो मलाई लाग्छ पाँचौँ स्वर्गीय आरबी राई पुरस्कार हुनसक्छ, तर पनि म यहाँ तपाईँहरूलाई यसरी यहाँ अलिकति यो स्वर्गीय आरबी राई पुरस्कार कसलाई प्रदान गरियो भन्ने विषय लिएर म अलिकति तपाईँहरूलाई म यहाँबाट स्वर्गीय आरबी राई स्मृति पुरस्कार प्रदान गरी आइरहेको छ। पहिलो स्वर्गीय आरबी राई स्मृति पुरस्कार पेदोङ निवासी वरिष्ठ शिक्षाविद स्वर्गीय डिकबहादुर देवानलाई प्रदान गरिएको थियो भने दोस्रो वरिष्ठ गायक इन्द्रजित मिजा डुवर्सलाई, तेस्रो कालेबुङ निवासी वरिष्ठ नाटककार ललित गोले अनि चौथो पुरस्कार सलुवाको साहित्यकार विकास कार्कीलाई प्रदान गरिएको थियो भने यो पाँचौँ पुरस्कार समीर राई शान्तिलाई प्रदान गर्न गइरहेको छ। हामीले अग्रिम शुभकामना र बधाई दिएका छौँ। कस्तो महसुस गरिराख्नु भएको छ शान्तिजी?
अब एक प्रकार अब खुसी नै लागिरहेको छ भनौँ होइन। अब साझा साहित्य संरक्षण संस्थाले यसपालिको स्वर्गीय आरबी राईको नाममा जुन एउटा पुरस्कार प्रत्येक वर्ष भाषा दिवसको दिन उहाँहरूले जुन प्रदान गर्नुहुन्छ, त्यो चाहिँ यसपालि उहाँहरूले मलाई दिने एउटा घोषणा गर्नुभयो है, गर्नुभएको रहेछ। यसमा अब एक प्रकार खुसी नै लागेको छ भन्नुभयो।
खुसी नै।
हजुर,
धेरै पुरस्कारहरू पाउनु भएको छ। म दुई चारवटा तपाईँलाई म यहाँ पढेर सुनाउँछु, गलत या गल्ती हुन्छ भने यो पुरस्कार मैले पाएको छुइनँ भन्ने तपाईँलाई लाग्छ भनेदेखि म अलिकति तपाईँसँग म क्षमा पनि चाहन्छु। विशेष तपाईँले विभिन्न गीतहरू रच्दै आउनुभएको छ, सङ्गीतहरू पनि तपाईँले लगाउँदै आउनुभएको छ, घरिघरि लघु चलचित्रहरूतिर पनि लागिराख्नु भएको छ।
हजुर हजुर,
कतिवटा कार्यक्रममा भन्नुहुन्छ शान्तिजी, यो मेरो कथालाई नै उता म लघु चलचित्रतिर ढाल्दैछु, पत्र पत्रिका पढ्न छोड्यो, किताबहरू पढ्न छोड्यो भनेर तपाईँले भन्नुहुँदैछ, सत्य?
त्यो हजुर, त्यो एक प्रकार चाहिँ मलाई के लागेको भनेदेखि अब यो तपाईँले चलचित्र कुरा गर्नुभयो होइन, अब म जानी नजानी कथा लेख्छु है, थुप्रै लेखिरहेको छु कथा। अनि त्यो कथालाई प्रकाशित गर्नु त निकै गाह्रै कुरा हुन्छ, प्रकाशकहरू पाइँदैन होइन। मैले 3टा त मेरो प्रकाशनमा आइसकेको छ र त्यो लेखिसकेको कथाहरूलाई सुनाउनु मन लाग्छ, तर प्रकाशित भयो भने पो सुन्छ होइन, कथा सङ्ग्रहको रूपमा त्यसलाई निकाल्न सक्यो भने सुन्छ। र त्यो कथालाई त्यसै लेखेर बाकसमा राखिरहनुभन्दा चाहिँ मलाई चाहिँ के आयो भने अब अहिले सामाजिक सञ्जालको समय, सबै अब यस्तो प्राविधिक सुविस्ता छ हामीलाई, र मलाई टक्क मनमा के आयो भनेदेखि अब यो अहिले जुन चाहिँ हामी सामाजिक सञ्जालमा सबै संसारकै मान्छेहरू व्यस्त छौँ, व्यस्त भइरहेको छौँ, जोसुकैले पनि मोबाइल हेर्छ होइन। अन्त बरु त्यो कथालाई चाहिँ यता चलचित्रमा ढालियो भने अर्थात् चलचित्र बनाइयो भने बरु त्यो त हेर्छ मान्छेले, त्यहाँ थुप्रै कुरो हुन्छ, एउटा कलाकारले मौका पनि पाउने है, कलाकारले मौका पनि पाउने, आफ्नो अभिनय देखाउनु एउटा मौका पनि पाउने, जो अब गाउँठाउँमा लुकेर बसेको त्यस्तो प्रतिभाहरूले एउटा पर्दामा आउनु पनि पाउने भन्ने मेरो त्यो एउटा सोच आएर मैले चाहिँ अनि यसो सम्झेँ, अब सबै कुरो उपलब्ध नै छ भनौँ होइन, अहिले सधैँ छ है, अब क्यामेराहरू पनि छँदैछ, यस्तो अब त्यस्तो जतिवटा त्यो चाहिने प्राविधिक कुराहरू छ त्यो सबै उपलब्ध छ भने यो क्षेत्रमा हामी चाहिँ किन नलागौँ त भन्ने मलाई भयो। र यसमा मैले दुईवटा कुरा चाहिँ के पाएँ, दुईवटा होइन, मलाई चाहिँ के सुविस्ता लाग्यो भने अब मेरो कथा पनि मैले कथामा दिनु चाहेको सन्देश पनि अब श्रोतासम्म दर्शकसम्म पुग्ने, अनि कलाकारहरूले पनि है आफूलाई आफ्नो अभिनय प्रस्तुत गर्नु पाउने थुप्रै कुरो चाहिँ मैले यहाँ देखेर नै म यो चलचित्र जानी नजानी है सर्ट मुभीतिर बनाउनु चाहिँ म लागेको भनौँ न।
हजुर। कार्यक्रम शुभारम्भ गरेको 7 मिनट 13 सेकेन्ड पुग्दा तपाईँलाई बधाई दिँदैछन् प्रिन्स राई दाजुलाई हार्दिक शुभकामना साथै बधाई।
हजुर हजुर, ए
हाम्रो राजकुमारजी के भन्न चाहनुहुन्छ?
ल उहाँलाई पनि धेरै धेरै धन्यवाद है, हेरिदिनुपर्छ।
त्यस पछाडि आएको छ सबिता तामाङले तपाईँलाई नमस्कार गरेर बधाई दिएका छन् उहाँलाई।
ए हजुर हजुर, नमस्कार है सविता तामाङलाई पनि,
प्रशान्ति राई सामसिङबाट उहाँ हुनुहुन्छ, नमस्कार सर भन्नुहुँदैछ।
हजुर उहाँ प्रशान्तिज्यूलाई पनि मेरोबाट पनि है नमस्कार।
फेरि प्रशान्ति राईले लेख्नुहुन्छ सरलाई हार्दिक बधाई।
हजुर धन्यवाद।
सुभाष राई सरलाई धेरै धेरै शुभकामना साथै हार्दिक बधाई दिन चाहन्छु भन्नुहुन्छ।
हजुर उहाँहरूलाई पनि धेरै हजुर
एकदम जतिले पनि हेर्नु राख्नु भएको छ तपाईँहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो बधाई शुभकामना हामी पढ्दै जान्छौँ र बिचबिचमा नेटवर्कको प्रब्लम भयो भने हामी क्षमा पनि चाहन्छौँ। र अलिकति म समीरजीसँग, जुन समीरजीले पाउनु भएको पुरस्कारहरू मैले यहाँ दुई चारवटा मोबाइलमै सरी पुरा सम्मान लिएको छु, क्षमा चाहन्छु।
पुरस्कार होइन सम्मान
यो सम्मानहरू गल्ती हो या भयो भनेदेखि चाहिँ म एकदम सम्मानहरू जुन छ क्षमा चाहन्छु। यहाँ मैले दुई चारवटा लेखेर लिएको छु। म अलिकति तपाईँको पिताको नाम मोहनचन्द्र राई अनि आमा शान्ति कुमारी राई हो।
होइन, यो चाहिँ गल्ती भयो, मेरो पिताजीको नाम चाहिँ मणिचन्द्र राई, हजुर मणिचन्द्र राई, आमाको नाम शान्ति राई।
यो गल्ती ए सरी मुनिचन्द्र, ए मोहनचन्द्र, सरी एकदम तपाईँले मैले जानेको लिएर लेखेको छु।
ठिक छ, हजुर हजुर ठिकै हो, हजुर
अब त्यस्तो म पनि अध्ययन गर्ने भने चाहिँ समीर राई शान्तिलाई बाबरी सेवा समाजले,
हजुर हजुर
त्यस पछाडि खम्बु राई सांस्कृतिक संस्था,
हजुर हजुर त्यो हजुर ठिकै हजुर
माइपाते थाप्साङ गैर सरकारी संस्था, त्यहाँ माइपाते जीवन ज्योति सङ्घ पनि छ, सेन्ट जोसेफ स्कुल गोरुबथान,
हजुर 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 माइपते हजुर हजुर गोरुबथान, हजुर हजुर त्यो पनि ठिकै हो।
युरेसिया रेउकाई गोरुबथान हामीले गरेको, स्वतन्त्र खबर गोरुबथान, कालेबुङ जिल्ला पुस्तक मेलाबाट,
हजुर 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 त्यो पनि सत्य हो। हजुर
कालेबुङ हिल्स रुरल फाउन्डेसन नेपाली अध्ययन समिति कालेबुङ,
हजुर हजुर हजुर
अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि सांस्कृतिक विभाग, हाम्रो संस्था हाम्रो गर्व गोरुबथान आदिले सम्मान गरिसकेका छन्।
हजुर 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 हजुर, यो कुरा हजुर ठिकै हो।
पक्का यति चाहिँ लेखेको छु, उता थाहा भएन, यसको निम्ति पनि म त्यति नै।
हजुर हजुर हजुर, त्यति नै हो। हजुर त्यति नै हो। अनि सबसे भन्दा पहिला चाहिँ मलाई बाबरी संस्थाले नै सम्मान दिएको थियो धेरै वर्ष अगाडि, तल ठाकुरबाडीको एउटा साङ्गीतिक कार्यक्रममा।
हजुर हजुर।
त्यति बेला हाम्रो कमल रेग्मीजीहरू पनि हुनुहुन्थ्यो फर्स्ट।
कतिवटा मैले गल्ती भनिनँ, ए होइन, मैले मोटामोटी लेखेर लेखेको थिएँ।
होइन होइन, सबै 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 ठिकै छ। हजुर हजुर हजुर
तपाईँसँग कुराकानी गर्छु र अब दर्शकहरूले सोध्छन् होला भ्युवर्सहरूले भनेर, र बाबाको नाम मैले गल्ती भने त्यसको निम्ति क्षमा चाहे।
हजुर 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 हजुर
मैले सही लेखेको थिएँ, मैले धेरै लामो लेखेको छु। अब म तपाईँलाई देखाउँछु, मैले धेरै लामो यहाँ लेखेर लिएको छु।
हजुर
अब लेख्न पनि गाह्रो भयो, म तपाईँलाई मात्रै देखाउँछु है।
हजुर हजुर
यति यहाँ जानी नजानी भोलिको दिनमा पनि आवश्यकता पर्छ भनेर निकै लामै लेखेर लिएको।
हजुर हजुर
अब त्यसमा बिचबिचमा गल्ती भयो, त्यसको निम्ति क्षमा।
होइन, केही छैन।
अघि नै भन्नुभयो नि, सम्मान पुरस्कारहरू प्रदान गरिन्छ, सम्मान दिइन्छ नि, कसरी जुरीले पारित गर्छन् होला तपाईँको सोचमा?
त्यो त मलाई त्यति यो भएन। सायद अब जुरीले सायद अब यस क्षेत्रमा है अलिकति केही रचनात्मक सृजनात्मक काम गर्नेहरू कोही व्यक्तिहरू कोही व्यक्तित्वहरू छन् कि भनेर उहाँहरूले त्यसको सोधखोज गर्दाखेरि त्यसभित्र परेको एउटा मान्छे हुँ कि है, मान्छे त्यस्तो चाहिँ मलाई लाग्यो होइन।
तपाईँको सम्मान टाढामा दिएको खुसी लाग्छ कि नजिकमा दिएको?
सम्मान त अब टाढो नजिक त खुसी नै लाग्छ होइन उहाँले, किनभने सम्झिनु भयो केही आफ्नो होइन जानी नजानी गरेको केही त्यस्तो योगदानहरूको मूल्याङ्कन उहाँहरूले गर्नुभएछ भन्ने लागेर चाहिँ खुसी नै पनि लाग्छ होइन, खुसी लाग्छ।
हजुर, मैले तपाईँसँग पहिला पनि यही कार्यक्रम विषय लिएर कुराकानी गरेको थिएँ। कहिलेदेखि साहित्यमा रुचि राख्नुभयो?
साहित्यमा रुचि त मैले धेरै अगाडिदेखि, मलाई लाग्छ म क्लास 6 हुँदाखेरि मैले लेखेको थुप्रै कविता थियो, त्यो मैले एउटा त्यो रेजिस्टरमा राखेको थिएँ, त्यो कता पनि होला क्लास 6देखि। अनि मलाई साहित्यमा रुचि लागेको चाहिँ विशेष गरी मेरो दाजु भक्त राई है, गोरुबथान हाई स्कुलको हेडमास्टर र अहिले हाम्रो गुरुदेव गुरुजी हुनुहुन्छ, उहाँ कालिम्पोङ पढ्नुहुँदा उहाँले दियो दियालु र यो गोर्खाहरू पश्चिम बङ्गाल भन्ने पत्र पत्रिका ल्याउनुहुन्थ्यो। त्यति बेला अब टाइम पासको साधन भनेको नै खालि पढ्नुहुन्थ्यो, पत्र पत्रिकाहरू पढ्नु। त्यो कारणले पनि उहाँहरूले ल्याउनु भएको त्यो पत्र पत्रिकालाई पढ्दा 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 त्यहाँभित्रको कथाहरू कविताहरू र विविध रचनाहरू हेर्दाखेरि मलाई साहित्यप्रति अलिकति चासो चाहिँ जागेको हो भनौँ है।
नत्र भने जागिएको थिएन।
हजुर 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 हजुर
पहिला पहिला त पत्र पत्रिका धेरै पढ्थे नि, अब सामाजिक सञ्जाल थिएन, धेरै पत्र पत्रिका पढ्थे।
हजुर हजुर हजुर
अहिलेको भनेदेखि पत्र पत्रिका अलिक पढ्दैनन् जस्तो लाग्छ क्या, जसले अध्ययन गर्छ उहाँले मात्रै पढ्छन्। अहिले त सबै सामाजिक सञ्जालमा आइरहेको हुन्छ, त्यतैतिर मान्छे ध्यान लगाएर गएको जस्तो लाग्दैन तपाईँलाई?
हजुर ठिकै हो। पत्र पत्रिका पढ्दैन किनभने कतिवटा अब पुस्तक पसलहरू बन्द भएको नि मैले देखेँ होइन। किनभनेदेखि अब यो अहिलेको जेनेरेसनले, अहिलेको जेनेरेसन मात्रै नभएर अब सबै वर्गको मान्छेहरू है, सबै उमेरको मान्छेहरू न अहिले यही अब सजिलो भाषामा भनौँ भने यो मोबाइलपट्टि नै लागेको छ र साहित्य पनि त्यहीँ भेट्छ है, सङ्गीत पनि त्यहीँ भेट्छ। एउटा सानो एउटा मोबाइलभित्र संसारको जम्मै आफूलाई चाहिने जे जे इच्छा लाग्छ, जे जे रहर लाग्छ त्यो कुराहरू सबै त्यो मोबाइलभित्र पाइराख्ने अवस्था आइरहेको छ। त्यो त्यसले गर्दाखेरि यो साहित्यप्रति चाहिँ अहिलेको जुन अब जुन नयाँ पिँढी छ होइन पुस्ता, त्यो चाहिँ अलिकति उहाँहरू चाहिँ अलिकति त्योदेखि टाढा नै भएको जस्तो लाग्छ। किनभने म कोही कोही बेला अब जान्छु, म नेपालतिर पनि गएर हेर्छु, अब कालिम्पोङ दार्जिलिङ जति जहाँ जहाँ जान्छु म किताब दोकानतिर जान्छु कि सोध्छु त्यहाँको हाम्रा है मलाई भनेको जस्तो बिक्री चाहिँ हुँदैन। अनि नेपालमा चाहिँ हुँदो रहेछ। नेपालमा बिर्ताबोटबाट मैले पनि धेरै किताबहरू ल्याएँ, तर यसो हुँदो रहेछ पढ्नेले पढ्छ, हामी चाहिँ एउटा समूहलाई हेर्दो रहेछ त, जस्तै अब म हाम्रो सोमबारे बजारमा अब कति मान्छेहरू हुन्छ होइन, त्यहाँभित्र हेर्दाखेरि लाग्छ यहाँ को साहित्य मन पराउने, साहित्य लेख्ने को को छैन होला, तर त्यहाँभित्र त्यो भिडभित्रको जो जो छ नि उहाँहरूमा पनि हुँदो रहेछ कोही होइन, कोही सङ्गीतकार हुन्छ, कोही गीत गाउने हुन्छ, कोही साहित्यकार हुँदो रहेछ, कोही लेख्नेहरू हुँदो नै रहेछ। तर अब हामीले भिडलाई हेर्दाखेरि चाहिँ होइन हौ बित्था कुरा जस्तो, तर हुँदो रहेछ। किनभने मैले कतिपय हाम्रो साथीहरू पनि छ, डेली किताब पढ्छ, एक दुईजना छ अब त्यहाँ मैले अब मेरो उसमा आयो अनुसार होइन, अब म पनि पढ्छु अलिअलि, सबैले पढ्दो रहेछ। तर जति पहिला हामीले पढ्थ्यौँ यो मोबाइल ननिस्किँदाखेरिसम्म होइन, त्यति चाहिँ आजकलकोहरूले पढ्दैन होइन। यो चाहिँ किटान गरेर भन्नु सकिन्छ। हजुर हजुर हजुर
तपाईँको सोच र किटान पनि गर्नुहुन्छ, पहिला जति पढ्दैन। पहिला त त्यो मैले पनि सानो कमिक्स पाउँथेँ नि, कार्टुनको नक्सा भएको, अब त्यसलाई नै उता ढालेर टिभीमा कार्टुन बनाएको होला है।
हजुर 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 हो त भयो, त्यसले गर्दा
त्यसै कारण तपाईँले पनि जति पनि तपाईँको पत्र पत्रिकामा लेखहरू छ त्यसलाई ढालेर लघु चलचित्रतिर लानुहुँदैछ।
हजुर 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 हजुर
त्यो तपाईँको सोच कि अरूले यसो गर्नुहोस् न हौ समीर सर, शान्ति दाजु भनेर भनेको?
त्यो कसैले पनि भनेन मलाई। र यो जुन चाहिँ फिल्म छ नि, यो चाहिँ मेरो एउटा सानैदेखिको नभए सानैदेखि अभिरुचि। मलाई तिनवटा कुरामा चाहिँ मैले एकदमै मलाई चासो लागेको चाहिँ, एक नम्बरमा थियो मेरो चित्रकला।
हजुर हजुर
पहिला म चित्र पनि बनाउँथेँ होइन, तर कसले हो नि यो नक्सा बनाउने मान्छे साह्रो दुःखी हुँदाखेरि त्यसो भन्दैन, मेरो कलिलो मनमा प्रभाव परिगयो। अब दुःखी भन्दाखेरि चाहिँ मैले गरिब सम्झेँ, आहा नक्सा बनाउने मान्छे त गरिब पो हुँदो रहेछ, त्यो छोडिदिएँ। त्यो पछि त्योभन्दा पहिला चाहिँ म सङ्गीतमै थिएँ, किनभनेदेखि मेरोमा एउटा ग्रामोफोन थियो होइन, मेड इन जापान, यत्रो ग्रामोफोन थियो। मलाई बिहान बेलुकी खाना खाइसकेपछि त्यो ग्रामोफोन बजाइदिनै पर्ने। मलाई थाहा छ होइन, अझ पनि मलाई स्पष्ट थाहा छ, मेरो आपाले बेलुकी खाना खाइसकेर यसरी कम्मरमा बोकेर त्यो ग्रामोफोन भएकोमा लगेको म याद छ। अनि त्यो ग्रामोफोन त्यो अब अहिले त्यो त अहिलेको जेनेरेसन देखेको छैन, त्यो रेकर्ड छ क्या यत्रो लाएको, त्यो बजाइदिनु भने त मजाले सुन्थेँ, छेउमा राख्थेँ त्यो आपाले मलाई ग्रामोफोन बजाएको त्यो हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भन्ने, अन्त बन्दा परिवार थामले जगर भन्ने हिन्दी गीतहरू, अन्त पत्थर की सनम, अन्त 100 साल पहिले भन्ने यो गीतहरू, त्यो सबै रेकर्ड म त्यो यसो हेर्दै चिन्थेँ, यो बजाइदिनु मलाई, यो बजाइदिनु मलाई भनेर भन्छ।
हजुर हजुर
नेपाली चाहिँ दुई तिनवटा गीतहरू थियो होइन, र त्यो कारणले पनि हो कि मलाई सङ्गीतप्रति रुचि लागेको। मलाई त्यो चाहिँ स्पष्ट याद छ, मेरो आपाले यसरी गएर त्यो ग्रामोफोन खोजेर बजाइदिनु हुन्थ्यो। अनि एक दिन के त्यस्तो सुई हुन्थ्यो, 12 आनामा पाउँथ्यो, त्यो सुई भुत्ते भयो भने चाहिँ त्यो रेकर्ड बज्दैन थियो। त्यो सुई नभएकोले गर्दाखेरि आपाले आज त हुँदैन हौ भन्दाखेरि मैले यसरी चाँदीको बाला थियो होइन, त्यो चाँदीको बालाले यसरी त्यो रेकर्ड फुटाइदिएको मलाई अझ पनि याद छ।
हजुर
त्यो कतिवटा कुरा चाहिँ नि त्यो सानोमा भएको कुरा पनि स्पष्ट याद हुनु, त्यो नक्सा समेत मलाई याद छ। आपा यसरी बसेको त मैले यसरी त्यो बालाले फुटाएको थिएँ भने, हुन त रविन्द्रनाथले उसको नौरानको नाभि काटेको पनि याद थियो भने त्यस्तो होला कतिवटा कुरा चाहिँ है।
त्यो अब नाभि काटेको त याद नहुनु पर्ने।
हजुर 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 त्यही
12 आना भनेको त अलिअलि बुझ्दैन नि त, 8 आना र 4 आना, 12 आना है।
8 आना र 4 आना, हजुर 12 आना भन्थ्यो, ज्ञानीकोमा पाउँथेछ त्यो सुई यत्रो पहेँलो बट्टामा।
हजुर
र त्यो
तपाईँको 1 पैसा र 5 पैसा चाहिँ 1 आना त्यस्तो त्यस्तो भन्थ्यो है।
त्यस्तो हजुर त्यस्तो कस्तो हजुर
2 पैसा र 10 पैसा 2 आना त्यस्तै गर्थ्यो।
2 आना, हजुर
12 आना, अब 12 आना चाहिँ मलाई पनि थाहा छ होइन, त्यस्तो प्रकारले 4 आना चाहिँ अहिलेको नानीहरूले त्यति दियो भने लान्छन्, बुझ्दैन पनि।
8 आना र 4 आना चाहिँ 12 आना भन्थ्यो। हजुर लाँदैन अहिले त कहाँ, हजुर पाउँदैन, अहिले पाउँदैन।
8 आना र 4 आना त पाउँदैन पनि त। त्यसरी रुचि राखेर तपाईँ यहाँसम्म धेरै, मैले यहाँ दुई चारवटा लेखेर लेखेको छु।
हजुर हजुर
विप्लवी पहाडका कथाहरू तपाईँ र बितेर जानुभयो उहाँसँग, तपाईँहरूको यो पहिलो हो?
हजुर हजुर कृष्ण चामलिङ, हजुर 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 पहिलो त्यो चाहिँ के भयो भने अब हाम्रो गुरुदेव भक्त साहेबले है, भक्त सरले तिमीहरूले अब होइन तिम्रो के रचनात्मक कामहरू पनि गर न हौ केटा हो भन्ने हुन्थ्यो। त्यति बेला अझै एजुकेसनको टाइम थियो। अन्त म त कथाहरू लेखिरहेको थिएँ।
हजुर
त्यसो भने मेरो कथा छापिदिनुहुन्छ त भन्यो, छ भन्यो, छापिदिन्छु भन्नुभयो। त्यहाँबाट हाम्रो कृष्ण साथी चाहिँ, मेरो कृष्ण चामलिङ एकदम मसँग मिल्ने मेरो साथी है, उहाँसँग कुरा गर्दा उहाँले पनि लेखिरहनु भएको रहेछ कविताहरू। अन्त मैले नै भने होइन हामी दुईजनाको मिलाएर एउटा निकालौँला भनेर मैले भने हाम्रो भक्त सरलाई, गुरुजी भक्तलाई, हुन्छ भने। त्यति बेला यस्तो अवस्था थियो, कहाँ यस्तो प्रेसहरू थियो थिएन मलाई थाहा छैन, तर रूपन कोरमजेन भने अहिले चाहिँ सायद हिमालय दर्पणमा हुनुहुन्छ होला सिलगढीमा, उहाँ चाहिँ मेरो बहिनीको चाहिँ पेनपाल आइरहनु हुन्थ्यो, कलकत्तामा बस्नुहुन्थ्यो। उहाँले नै कलकत्ताबाट आएर त्यो के प्रुफ रिडिङहरू होइन उहाँले देखाउनुहुन्थ्यो। अनि मलाई लाग्छ त्यति बेलासम्म अब कलर अफसेटमा निस्केको थिएँ कि थिएन, तर यो एरियामा चाहिँ फर्स्टमा कलर अफसेटमा निस्केको चाहिँ हाम्रै किताब रहेछ।
मैले त्यही प्रश्न गर्नु लागेको थिएँ कि सायद त्यो सबै एकदम मलाई पनि थाहा छ, साथीहरूले अब कसले लगे त्यो मलाई छ मोटो मेरो यसो साइडमा धमिराले खाइहालेको कहीँबाट मलाई दिएको थियो, तपाईँले अस्ति भन्नुहुँदै थियो मैले पाउँदै पाइनँ, कसले लगे लगे होइन, सायद त्यो कलर अफसेट पनि पहिलो हुनसक्छ।
हजुर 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 हजुर। पहिलो त्यो तपाईँको कस्तो भने आँखाको पनि फाल्टै हुँदो रहेछ त्यसको, त्यो यो प्रत्येक अहिले जस्तो थिएन त्यो।
हजुर हजुर,
कलकत्तामा गएर बिचरा रूपेन करमजेन भाइले लिएर आउनुहुन्थ्यो, यति साह्रो खुसी हुन्थ्यो अब होइन, फर्स्ट अब आफ्नो निस्किँदैछ अब त्यो कथा सङ्ग्रह।
त्यो कथा सङ्ग्रह कि कविता सङ्ग्रह मलाई त खालि त्यो खोल मात्रै थाहा छ,
कथा सङ्ग्रह मेरो 4-5 वटा कथा छ, कृष्ण साथीको 5 वटा कविता छ।
त्यसको मूल्य कति रह्यो?
त्यति बेला त 8 रुपियाँ राखेको थियो होइन, फेरि साह्रै कम्ती भयो भनेर 12 रुपियाँमा सल्लाह गरेर 12 रुपियाँ नै त्यो प्रिन्टबाट 12 रुपियाँ टालेको पुकाएर त 8 रुपियाँ किन बेसी भन्थ्यो है त्यति बेला।
हजुर,
तर दुःख लाग्छ अब त्यो समयमा अब हामीले प्रथमचोटि छाप्यो होइन, खुसीले सबै बेसी पठाइयो, अहिले एक कपी पनि छैन। तर राख्नुपर्ने थिएछ क्या, अहिले आफूलाई पनि धोका लाग्छ, छैन। एउटा धमिराले खाएको त्यो खोल बिनाको त्यो पनि मैले खोजेँ पाइनँ, छैन त्यस्तो।
त्यो पनि छैन।
हजुर
नमस्ते गोरुबथान च्यानलको 10K followers पुगेपछि शुभारम्भ गरिएको तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज 32औं श्रृङ्खलामा साहित्यकार मात्र नभएर बहुप्रतिभाशाली समीर राई शान्तिसँग फेरि पनि म कुराकानी गर्न गइरहेको छु, किनभने अबको 29 जुलाईको दिन स्वर्गीय आरबी राई स्मृति पुरस्कार सम्मान चाहिँ हाम्रा समीर राई शान्तिज्यूलाई दिनुहुँदैछ। उहाँलाई नचिन्ने कमै होला गोरुबथानभरिमा, गोरुबथानमा मात्र नभएर पनि बाहिरकाहरूले पनि धेरै चिन्छन्। हँसिलो, अहिलेसम्म मैले रिस उठेको उहाँलाई देखेको छुइनँ, अब रिसाउनुहुन्छ होला तर रिस चाहिँ उठेको देखेको छैन, किनभने रिस भन्ने आफ्नो आफ्नो हो। नमस्ते गोरुबथान च्यानल तपाईँहरूको माया र स्नेहले एकमात्र च्यानल हो। गोरुबथानमा मात्रै नभएर कलकत्ता, डिगा, शिलङ, आसाम, भुटान, नेपाल हामीले अन्तर्राष्ट्रिय खबरहरू पनि प्रसारण गरेका छौँ। इतिहास इतिहासै हुन्छ। भोलिको दिनमा यो एउटा गोरुबथानभरिको एउटा हामी 43, 44 अनि 45 नम्बर समष्टिमा हामी एकमात्र च्यानल हो। हामी अन्तर्राष्ट्रिय खबर पनि अघिबाटै प्रसारण गरेका छन्। हाम्रो कम्ती फलोवर्स छ तर धेरै भ्युवर्स छ। यसको निम्ति पनि म एकदम जति पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र जसले फलो गर्नुभएको छैन युट्युबमा पनि सब्सक्राइब गरिदिने अनि पेजमा पनि फलो गरिदिने म हार्दिक अनुरोध गर्दै, समीरजी सुन्नुहोस् न, कादम्बरी मलाई लाग्छ 1.5 रुपियाँको किताब, त्यसमा पनि लेख्नु भएको थियो 1.5 रुपियाँ 1.5, त्यसमा पनि तपाईँले केही गर्नुभएको जस्तो लाग्छ भक्तजेरूले?
भन्नुहोस् न। हजुर हजुर, 1.5 रुपियाँ, हजुर 2 रुपियाँ हो। हजुर। सम्पादक चाहिँ हामी दुईजना, कृष्ण चामलिङ र म, कादम्बरी।
हजुर हजुर हजुर,
त्यो चाहिँ एक प्रति मेरोमा पनि छ कादम्बरी।
त्यो चाहिँ उहाँ भक्तजेरूको पनि थियो नि त्यहाँ।
कविता सायद छ होला त्यसमा। हजुर मैले हिजो अस्ति हेरेको थिएँ, मैले हेर्दै कादम्बरी यही चेपमा कतैनिर चाहिँ छ।
हजुर,
हजुर फर्स्ट कादम्बरी त्यो पनि हाम्रो भक्त सरकै अब उहाँले नै प्रेरणा दिनुभएर भने नि त्यो समयमा त अब साहित्य मात्रै, साहित्यप्रति साहित्य र सङ्गीत नै थियो। सङ्गीत अहिलेको जस्तो त्यति अब राम्रोसँगले होइन, अब बजाउनु पनि जानिएको थिएन, चासो चाहिँ थियो, तर साहित्य चाहिँ अलिक सजिलो भयो होइन साहित्य। त्यसले गर्दाखेरि भक्त सरकै प्रेरणाबाट चाहिँ हामीले त्यो पनि निकाल्यौँ।
निकाल्नु भएको थियो।
हजुर हजुर
गङ्गा हाङखिमज्यूले तपाईँलाई हार्दिक बधाई भन्नुभएको छ, के भन्न चाहनुहुन्छ?
ए हजुर, ल हुन्छ गङ्गा भाइ।
सुषमा थापाले तपाईँलाई दुई हात जोडेर बधाई दिनुभएको छ।
ए हजुर, हुन्छ हुन्छ, ल धन्यवाद।
तपाईँको आवाज हाम्रो प्रस्तुतिको यो 32औं श्रृङ्खलामा छौँ। हामी 24 मिनटदेखि माथि उहाँसँग कुराकानी गरिसकेका छौँ। उहाँलाई फेरि पनि हामी च्यानलको तर्फबाट पनि एकदम शुभकामना र बधाई फेरि पनि दिन चाहन्छु।
हजुर हजुर
म अहिले घरिघरि फोन हेर्नु पर्दैछ प्रतिक्रिया पढ्न, र कतिवटा मैले फोनमै लेखेर आएको कारणले त्यसले गर्दा जति पनि भ्युवर्सहरू हुनुहुन्छ म त्यसको निम्ति पनि म क्षमा चाहन्छु। समीर सर शान्तिज्यूको रामेछाप टाइगर, कोशी नदीले बगाएको एक थुङ्गा गुराँसको फुल अलिक नेपालपट्टि गयो नि, कारण किन?
हजुर हजुर हजुर, त्यो चाहिँ यसो हो कि त्यो विषयमा मलाई एकजना हाम्रै साथी हामीसँग पढेको साजन मोक्तान भन्यो, तपाईँले किन प्राय नेपालकै पृष्ठभूमिमा मात्रै लेख्नुहुन्छ भनेर सोध्नुभयो। अनि मलाई चाहिँ के लाग्यो भने म अब हाम्रो होइन चौका भन्छ नि है, हामी कवीरपन्थी चौकातिर म नेपालतिर गइरहन्थेँ। अनि म दिदी भेना घर मेरो उता बेलटारमा हो, त्यता गइरहँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ साहित्यप्रतिको मेरो रुचि भएकोले गर्दाखेरि म त्यो ठाउँहरूमा जाँदा म अब कथाको पात्रहरू खोज्थेँ क्या, कथाको पात्रहरू खोज्थेँ। त्यति बेला अब सरल रमाइलो ठाउँ है। अन्त जसरी अहिले चाहिँ म खोइ देख्यो भने यता फिल्म लाइनको क्या त त्यस्तो आउँछ होइन, खेल्नु सक्छ क्या होला त्यस्तो आउँछ। त्यति बेला चाहिँ म मेरो कथाको पात्रहरू खोज्थेँ र सरल सोझो र आफूलाई मनपर्दो लागेको पात्रहरू भेट्दाखेरि चाहिँ अनि त्यो पात्रहरूलाई चाहिँ मैले यताको पृष्ठभूमिमा हाल्दाखेरि नसुहाएको जस्तो लाग्थ्यो क्या।
हजुर,
र उतैको कथा है, त्यति बेलासम्म मैले के थिएन भने फेरि कथामा एउटा कुनै गहन सन्देश दिनुपर्छ भन्ने मलाई थिएन। त्यो कथा लेखेर म आफूलाई आनन्द लाग्यो भने भएको त्यतिसम्म मात्रै थियो। पाठकलाई आनन्द दियोस् नदियोस् तर म आफैलाई रमाइलो लाग्यो भने भएको, त्यो मेरो एउटा सानो सोच होला। तर त्यो कथाहरू पढ्दा मलाई धेरैले पनि भन्यो है, साह्रो मजा लाग्यो, साह्रो राम्रो लेख्नुभयो। एक दुईजना साथीले भने त्यो खुसी क्या, कमसेकम उसलाई मिठो लागेछ होइन, उहाँलाई मिठो लागेको नै अब मेरो त्यो कथाको अब के भन्ने एउटा जित होला, त्यो मेरो कथाको सफलता होला जस्तो लाग्थ्यो मलाई। त के लाग्थ्यो भने फेरि पीडाको कथाहरू, व्यथाको कथाहरू आफै त मान्छे जहिले पीडित भइरहेको हुन्छ, कहीँ न कहीँ कुनै कुनै अवस्था पीडित भइरहेको हुन्छ भनेदेखि त्यो कथाले पनि फेरि किन पीडा दिनु जस्तो लाग्थ्यो। तर अब त्यो एउटा समय र उमेरको एउटा त्यो पनि होला कि, तर अहिले चाहिँ त्यति बेला लेखेको कथाहरू अलिक हल्का खालको त लाग्दैन, तर पनि म फेरि पढ्छु, मलाई आनन्दै लाग्छ। र त्यो खास कारण चाहिँ त्यो हो, किनभने त्यो पात्रहरूलाई त्यही ठाउँमा चाहिँ सुहाएको र म बेसी नेपाल गइरहेको कारणले गर्दाखेरि चाहिँ नेपालकै पात्रहरू लिएर नेपालकै पृष्ठभूमिमा मैले हालेँ। अनि रामेछाप टाइगर पनि त्यस्तै भयो, त्यो त अब सत्य कथाहरू थियो होइन हाम्रो हजुर, त्यसले गर्दाखेरि त्यो त्यहीँको पृष्ठभूमि हाल्दा म एउटा बाध्य जस्तो पनि भएँ।
सत्य।
त्यो त मैले पर्मिसन लेखेरै, पर्मिसन मागेरै मैले त्यो लेखेको कथा होइन, पछि केही अप्ठ्यारो पर्दैन। हजुर हजुर
त्यसले गर्दा त्यो उताको पृष्ठभूमिलाई उतै ढालेर लेख्नुभएको, नेपालको पृष्ठभूमिलाई इन्डियामा ढाल्दाखेरि असुविधिलो हुन्छ, पात्रहरूलाई अब
हजुर, उतै हालेको हजुर। त्यो पात्रहरू नि जो गाउँठाउँमा देखेको एकदम सरल सोझो पात्र, मैले मेरो आमाको गाउँमा देखेको पात्रहरूलाई चाहिँ मैले त्यही ठाउँमा सुहाउँछ। सोझो सरल होइन, गाउँठाउँको एकदम पहाडी इलाकामा बसेको एकदम त्यो पात्रहरूलाई यता ल्याउँदाखेरि चाहिँ अलिक नसुहाएको जस्तो लागेर नै मैले त्यो पात्रलाई थिएँ नै।
नसुहाएको जस्तो,
हजुर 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 हजुर
सुटमा चप्पल लगाएको जस्तो लागेन होला है। हो है, चट्टै टाई कोट पेन्ट लगाएर चप्पल लाउँदा सुहाउँदैन,
हजुर हौ, त्यस्तै लाएर चाहिँ मैले त्यो गर्नु चाहेको नि।
नत्र भनेदेखि यतै।
हजुर हजुर हजुर
अरू साहित्यकारहरू धेरै छन् गोरुबथानमा, अहिले पनि साहित्यकारहरू बिस्तारो बिस्तारो आउँदैछन्।
हजुर हजुर
कथा भनेको हाइमन्दास किराँत
हजुर।
सरको, प्रदीप गुरुङको, समीर राई शान्तिको स्वाद आउँछ नि भन्छ नि, कारण किन?
मैले चाहिँ विषयवस्तुलाई भन्दा पनि भाषा शैलीलाई चाहिँ क्या अलिकति मैले भाषा शैली चाहिँ मिठो बनाउने चाहिँ कोसिसमा चाहिँ म थिएँ र छु अझै पनि। अनि म कथाकारहरूमा कोदेखि चाहिँ बेसी प्रभावित छु भने चाहिँ हाम्रो इन्द्रबहादुर सर, इन्द्रबहादुर राईलाई चाहिँ म साह्रै मन पर्थ्यो उहाँको भाषा शैली। अनि इन्द्रबहादुरको अहिले पनि म जे भेट्यो पनि म पढ्छु। इन्द्रबहादुर देख्नु बित्तिकै मलाई एकदमै मनपर्छ क्या उहाँको त्यो भाषा शैली। तर उहाँको त्यो भाषा चाहिँ एकदमै बुझ्नु पनि सकिँदैन होइन। कतिवटा त अब झन् यो आइएमएकुसमा लेखेको त छ मेरोमा सरको थुप्रै किताब के हजुर।
अब यहाँ धेरै छन्,
अनि त्यो डिक्सनेरी राखिन्जेल हुन्छ, तर डिक्सनेरीमा पनि नपाउने खालको शब्दहरू भएको त्यो उहाँको अब त्यो विद्वता होइन र उहाँको भाषा शैली। र पहिला चाहिँ मलाई मनबहादुर मुखियाको भाषा शैली साह्रै मन पर्थ्यो र हाम्रो यो हाम्रो के प्रधान राजनारायण प्रधानको चाहिँ मलाई मनपर्छ। अन्त मलाई एकदमै मन परेको हाम्रो एकै अब स्थानीय भनौँ न है, एक समय गोरुबथानलाई कर्मभूमि बनाउने प्रदीप सरको एकदमै मिठो लाग्छ मलाई, एकदमै मिठो लाग्छ।
मैले भने।
अनि मत्स्येन्द्र प्रधानको जुन छ नि नीलकण्ठ, त्यो मैले 5 पल्ट पढेँ, साह्रै मिठो लेख्नु भएको छ त्यो भाषा शैलीहरू।
भाषा शैली कस्तो हुनुपर्छ, कठिन कि साधारण?
साधारण यस्तो हुन्छ कि कठिन कोही चाहिँ आफ्नो कसो भने त्यो अब त्यो भनिहाल्नु त मिल्दैन है। भाषा चाहिँ अब सजिलो प्रकारले लेख्दा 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 भित्रै भित्रै जाँदा त्यो व्यक्ताउने पर्ने कुराहरू चाहिँ आउँछ नि, त्यो स्वतः आइहाल्छ क्या। र एकैचोटि म चाहिँ अब मेरो पण्डित्य देखाउनुको लागि क्लिष्ट भाषा र आधा अन्तरदेखि सुरु गरेको जस्तो हुन्छ नि त्यो कोही, त्यस्तो चाहिँ क्या सिम्पल तरिकाले लेख्दै गयो लेख्दै गयो। त्यस्तो चाहिँ मैले हाम्रो कृष्ण धरावासीको मैले कथाहरूमा निबन्धहरूमा चाहिँ पाएँ क्या। साधारण तरिकाले लेख्दै गयो लेख्दै गयो होइन। तर त्यो अब त्यसलाई त्यो व्यक्त गर्नु पनि सकिँदैन, त्यो आफै आउँछ क्या त्यो शब्दहरू। शब्दहरू सिम्पल भए पनि त्यसलाई सजाउने तरिका क्या। त्यसले गर्दाखेरि मैले कथा लेख्छु होइन, कथा लेख्दाखेरि त्यो लेखिसके कथालाई 15-16 पल्टसम्म पढेर करेक्सन गरिसकेपछि मात्रै भित्रबाट आत्मसन्तुष्टि आउँछ। नभए आज लेख्यो 2-3 बजी फेरि अर्कै शब्द आउँछ, अर्कै भावना गर्दा गर्दा मैले लेख्नु अल्छी लागेको कारण त्यही हो, त्यस्तो हुन्छ। हजुर हजुर हजुर।
धेरैले लेख्छन्, अब पढ्न त सरर पढ्ने हो नि, हिज्जे कतिको ठिक हुनुपर्छ?
हिजो त एकदमै ठिक हुनुपर्छ। अब हिजो मलाई यस्तो लाग्यो नि, अब हिजो त रटिँदैन, अनि त्यो हामीले पढ्नु किन, अध्ययन किन गर्नुपर्छ भन्दाखेरि त्यो अध्ययन गर्दा गर्दा आफै त्यो हिजेहरू के स्पेलिङ आफैमा मनमा ठ्याक आइहाल्दो रहेछ नि त।
हजुर,
र अलिकति कन्फ्युज भयो भने लेख्यो कि कुन चाहिँ असौदिलो छ त्यो चाहिँ गल्ती नै हुँदो रहेछ क्या। अन्त म चाहिँ त्यस भएर गर्छु। अब कोही बेला कन्फ्युज हुन्छ है, कोही बेला डिक्सनेरी निकालेर हेर्नुपर्ने अवस्था पनि हुन्छ होइन। तर अब आफूले त्यो कन्फ्युज भएर लेख्यो, दसैँ दीक्षा दीक्षा लेख्यो होइन, अब कुन चाहिँ ठिक छ है। अब द छटाएको त्यो अब अलिकति गल्ती, त्यो भित्रै मनले यो चाहिँ गल्ती भन्ने र जुनले चाहिँ अब यो चाहिँ सठिक हो भन्ने हुन्छ नि, त्यस्तो पनि हुँदो रहेछ क्या।
त्यो त तपाईँको आफ्नो मनबाट।
हजुर हजुर हजुर
धेरै पत्र पत्रिकामा तपाईँले हिजै गल्ती देख्नुभएको छ?
हुन्छ, त्यो गल्ती हुँदो।
गल्ती कसको, जसले लेख्छन् कि प्रुफ रिडिङ गर्छन् कि प्रेसको?
त्यो कतिपय लेखकहरू भन्दा पनि त्यो अलिक प्रेसको पनि लाग्यो मलाई, प्रेसको पनि गल्ती हुँदो रहेछ हौ, गल्ती हुन्छ त्यो लेखकले भन्दा पनि त्यो सायद त्यो टाइपिङ गर्दाखेरि है त्यो गल्ती हुँदो रहेछ। किनभने कतिवटा त्यस्तो त्यो सम्बन्धपत्र बनाउँदा के केहरू गर्नु जाँदाखेरि नि दिन्छ नि त अब प्रेसमा कि त्यो अब गर्नेले गल्ती नै गरिरहेको हुन्छ हुँदो रहेछ हौ। तर अब त्यो प्रुफ रिडिङ गर्ने त्यो जो जसले टाइप गर्छ उहाँहरू पनि अब त्यो भाषाप्रति उप्रति अब एकदम छ भने त उहाँले गल्ती गर्दैन होला।
प्रेसको जुन नेपालीमा टाइप गरिन्छ, जुन पनि भाषामा, नेपाली हिन्दी बङ्गला भनेको त अब भयङ्कर सोचेर होइन, त्यसलाई हिजै हेर्नुपर्ने।
हजुर हजुर हजुर।
प्रेसले पनि काम गर्ने मान्छे चाहिँ परिपक्व भएको राख्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
परिपक्व, एकदम परिपक्व हुनुपर्छ। परिपक्व त्यो भाषामा पनि परिपक्व हुनुपर्छ।
टाइप कुरा त्यो माङ्गा माङ्गा चल्दैन, ट्याक्टर टुटु।
हजुर हजुर, उसले चाहिँ बरु लेखकले गल्ती गरेको छ भने पनि उसले सुधार्ने सक्नेसम्मको क्षमता चाहिँ उसमा हुनु पर्यो भने चाहिँ अलिक हो त।
गोरुबथानमा कोही छ त्यस्तो तपाईँले अहिले टाइप गर्दा लेखकले लेखेको है त्यो गल्ती होला भनेर आफ्नो तरिकामा हिर्काउने मान्छे कोही भेट्नु भएको थियो?
त्यस्तो त मलाई यो त लागेन है। अब यहाँनिर त्यो हामीले त अब छाप्नु त छापेनौँ है, तर यहाँनिर अब हाम्रो के अरे यो तल हाम्रो के प्रेस अरे यहाँनिर युआरएस प्रिन्टिङ प्रेसमा त्यो भाइ त्यो होइन हाम्रो सानो सोल्टी कि नाम के राम्रै छ हो होइन, उसले राम्रै गर्थ्यो किन।
युआरएस प्रिन्टिङ प्रेस लच्छमान, किनभने यहाँ यस्तो होला भनेर उसले ठ्याक्कै गरेर आफ्नो तरिकामा लेख्थे होइन।
हजुर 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 हो, गर्थ्यो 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 हजुर हजुर
अब लच्छमानको त्यो गर्दा गर्दा परिपक्वता होला है है।
हजुर परिपक्व हजुर त्यो चाहिँ हो
अब धेरै अहिले पनि गोरुबथानभरिमा अहिले पनि, अहिले त अब युआरएस प्रिन्टिङ प्रेस छोडेर बिडिओ अफिस खण्ड विकास कार्यालयमा एउटा कार्यरत हुनुभयो, तर पनि अहिले धेरै नै उहाँले फ्ल्याग्सहरूदेखि लिएर सम्वर्धनाहरू सबै बनाउँछ नि त, किन उता जान्छन् त लक्ष्मणको?
हजुर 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 ए हजुर हजुर
उहाँकोमा परिपक्वता छ
हजुर हो नि हो, परिपक्व त छ, भयङ्कर ट्यालेन्टेड हजुर
गोरुबथानमा? त्यसो भने तपाईँलाई कतिको लाग्छ एकजना चाहिँ परिपक्व मान्छे चाहिँ नेपालीमा टाइप गर्ने हुनुपर्छ जस्तो लाग्दैन?
हो, पर्छ, एकदमै पर्छ, एकदमै। अब प्रेसमै काम गरेको यस्तो के अरे न्युज पेपरतिरै काम गरेको एकदम परिपक्व देखेको चाहिँ हाम्रो के अरे हाम्रो प्रकाश विप्लव सर चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपालीमा।
प्रकाश विप्लव,
अनि हाम्रो सौराज, हजुर सौराज सर हुनुहुन्छ, प्रकाश विप्लव सर, उहाँहरू चाहिँ नेपालीमा चाहिँ एकदम पर्फेक्ट परिपक्व हो।
सौराज, परिपक्व परिपक्व।
हजुर
तपाईँको आवाज हाम्रो प्रस्तुतिको 32औं श्रृङ्खलामा हामी छौँ। समीर राई शान्तिसँग कुराकानी गरिरहेका छौँ। धेरैले बधाई पनि दिइरहेका छन्, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हामी 36 मिनटदेखि माथि पुगेका छौँ र अब केही दिनपछि 29 अगस्तको दिन 34औं है भाषा मान्यता दिवसको उपलक्ष्यमा समीर राई शान्तिज्यूलाई गोरुबथान साझा साहित्य संरक्षण संस्थाले सम्मान जनाउन लागिरहेका छन्।
हजुर हजुर हजुर
त्यसको निम्ति फेरि पनि म गोरुबथान साझा साहित्य संरक्षण संस्थाका सम्पूर्ण पदाधिकारीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र धेरैले उहाँको फोटो लगाएर बधाई दिएका छन्। नमस्ते गोरुबथानले पनि हामी हिजो मात्रै उहाँलाई बधाई दिएका छौँ र आज भने उहाँसँग तपाईँको आवाज हाम्रो प्रस्तुतिको यो 32औं श्रृङ्खलामा उहाँसँग कुराकानी गरिरहेको छु। किनभनेदेखि नेपाली साहित्यमा रुचि राख्ने एकदमै कम छ, कम हुँदैछ भनेर गोरुबथानमा भन्दैछन् र समीर राई शान्तिज्यूसँग त्यही म कुराकानी गर्न गइरहेको छु। समीरज्यू, धेरै कलम चलाउनु छोडिरहेको बेला गोरुबथान साझा साहित्य संरक्षण संस्थाले तपाईँलाई अब सम्मान दिन लागिरहेको छ।
भन्नुहोस्।
लेखौँ लेखौँ लाग्दैछ होइन? अह, अब फेरि होइन त्यो त त्यति गरेपछि त जिम्मेवारी पनि त तपाईँको हुन्छ, थपियो।
जिम्मेवारी यो लेख्ने क्रम त चलि नै रहेको छ क्या। म त्यसै चाहिँ बस्दिनँ भनौँ न होइन, त्यसै बस्यो मलाई छटपटी छटपटी लाग्छ। म केही न केही कि त गीतहरू लेख्छु होइन, कि त अब त्यस्तो केही अब सिरियलको लागि कन्टेन्टहरू सोध्छु, कि त हार्मोनियम गिटार बजाएर गीत गाएर त्यसै बस्नु चाहिँ मलाई अलिकति अल्छी लाग्छ क्या। अब बस्तीमा छ, घाँस काट्यो यताउति त गरिहालिन्छ, तर अब यस्तो रचनात्मक जो अलिकति आफूमा अलिकति त्यो यो कुरामा चाहिँ म सक्छु है भनिसकेपछि त्यो कुरामा अल्छी मानेर त भएन। सायद त्यही नै होला म है। कुनै दिन मेरो कथा किताबहरू छापिन्छ जस्तो मलाई लागेको पनि थिएन, कुनै दिन म पुरस्कार पाउँछु जस्तो पनि लागेको थिएन। 24मा चाहिँ होला मैले 4वटा चाहिँ एकचोटि सम्मान पाएँ। आफूलाई पनि छक्क भएर भट्टाभट हो, अन्त अप्ठ्यारो कस्तो पनि लाग्दो रहेछ, आहा कहिले पनि नपाएको थिएँ, एकचोटि पाउँदाखेरि है त्यस्तो पनि हुँदो रहेछ होइन।
हेत्तेरिका, समीर सरले गुल्चे गऱ्यो भनेर सोचेँ होला नि है। कसै कसैले भन्छ नि है।
हो त्यो हजुर
अब लगातार रूपमा मलाई पनि पत्रकारितामा लागेपछि अब मैले गरेको धेरै त भयो, धेरै मलाई सम्मान दिएको छ होइन, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
न योगेश बाछानाले गुल्चे पो गर्दैछ कि जस्तो, किनभने मभन्दा सिनियर पत्रकारहरू पनि छन् गोरुबथानमा।
हजुर
अब मलाई किन उहाँले दिनुहुँदैछ त्यो मलाई म सोध्दिनँ पनि, एकैचोटि आउँछन्, उहाँले मलाई सम्मान दिन्छन् है। अब त्यो उहाँहरूको सोच हो, मैले उहाँलाई सोधिनँ पनि त्यस्तो घरिघरि मलाई यो योगेश राई बाछानाले गुल्छ, किनभने मभन्दा धेरै सिनियर पत्रकारहरू।
होइन होइन त्यो यस्तो हुँदो रहेछ कि त्यो परोक्षमा कसैले न कसैले त्यो अब हेरि नै रहेको हुँदो रहेछ नि त, त्यो आफूलाई थाहा हुँदैन।
जस्तै अब है मलाई पनि जस्तै अब अलिअलि लेख्थेँ पत्रतिर, अलिअलि त्यो किताब पनि, त्यसले गर्दाखेरि सायद अब जसले मलाई सम्मान दियो उहाँहरूको उसमा हो यसले त अलिकति केही गर्दैछ मलाई गर्नुपर्छ त्यो आयो होला। र जति पनि मलाई सम्मान दिनु भएन, स्वतन्त्र खबर, नेपाली साहित्य अध्ययन समिति, कालेबुङ यो हिल्स वेलफेयर, यो भाषा के अरे हाम्रो नेपाली भाषा मान किराँत खम्बु राई, यतै उहाँहरू सबैलाई पनि म फेरि आज यो है नमस्ते गोरुबथान च्यानलबाट फेरि धन्यवाद दिन चाहन्छु है।
हजुर हजुर,
यहाँहरूले मलाई एउटा सम्मान पत्रले सम्मानित गर्नुभयो। म आज यो नमस्ते गोरुबथान च्यानलको तर्फबाट फेरि म यहाँहरूलाई धन्यवाद दिँदैछु है।
एक दुईटा प्रतिक्रिया आयो, पढौँ है समीरजी।
हजुर
पुनम खामेन राई, सर तपाईँको योगदानको कदर भए बापत पाउँदै गर्नुभएको सम्मानमा बधाई दिन चाहन्छु। पुनम, एकदम पुनमजी है।
हजुर, धन्यवाद पुनिमजीलाई है, धेरै धेरै धन्यवाद। हजुर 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 हजुर
विकास चामलिङ राई माइपातीबाट हुनुहुन्छ, सम्मान प्राप्त गर्नुहुने खबरले साह्रै आनन्द गर्व लागेर आयो, हार्दिक बधाई गुरुवर।
हजुर, उहाँलाई पनि धेरै धेरै हजुर माइपति हजुर हजुर हजुर
माइपाते थाप्छाङ पुनमजी राई गाउँबाट है। पुनमजी अनि विकासजीलाई पनि म धन्यवाद दिन चाहन्छु, तपाईँहरूले हाम्रो निकै खबरहरू हेर्नुहुन्छ र उहाँसँग म कुराकानी 40 मिनट हामी पुगिसकेको छौँ।
हजुर हजुर हजुर
समय कसरी मिलाउनुहुन्छ? हिजो पनि म तपाईँलाई बधाई दिनु आएको, सुटिङमा हुनुहुन्थ्यो है।
हजुर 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 हजुर
समय कसरी मिलाउनुहुन्छ? घरि गीत गाइरहेको फेसबुकमा आउँछन्, म बिहान मात्रै हेर्दै थिएँ, अब नवयुग नेपाली पुस्तक मन्दिरका सदस्य भनेर दयादास राई है, जसमा छनम सरको बाबा, तेनाङ सरको, सावङ सरको बाबा, कसरी कता कता भ्याउनुहुन्छ तपाईँ
हजुर ए हजुर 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 भ्याउनु त भ्याइहालिँदो रहेछ हौ। यो बेलुकीको समय चाहिँ म चाहिँ अहिले त्यति नानीहरू होइन, तिनजना छ यो नातिनी खालहरू है, योहरू उनीहरूलाई यसो कन्टेन्ट त्यो गाउँघरमा भएको त्यो क्या सुनेकै त्यो भएकै जोक्सहरूलाई होइन अलिकति यिनीहरू चासो गर्छ त। यति बेला भएपछि सुटिङ नगर्नु भन्छ त्यो नानीहरू पनि हो।
है?
त्यसले गर्दा म असल बाध्य भएर अन्त क्यामेरा त्यो बेलुकीको समय त म के गरौँ हुन्छ क्या, गीत गाउँ भन्दा यो मेरो साइनसले गर्दाखेरि त्यति त्यो यो हुँदैन क्या। अन्त कविता आज दिउँसो चाहिँ मैले कविता लेखेँ, बेलुकी यसो कविता पढ्नु पऱ्यो भन्ने, तर कविता कम्प्लिट भएन होइन, पानी परेको परेकै। अनि समय त पाइन्छ, मिलाइन्छ। र मेरो बेसी फोकस छ अहिले मेरो यो जुन चाहिँ टेली श्रृङ्खला छ कथा जिन्दगी। तर अब दुई सोमबार चाहिँ हामीले त प्रसारण गर्न सकेनौँ, किनभने हाम्रो एडिटर उसको दाजु मरेर आज पनि होइन जानु, त्यो पानीले गर्दा जानु सकेन, त्यो ग्याप भयो। र कसरी यसलाई निरन्तरता दिनु, अनि यो त एउटा लेखिरहेको कथा थियो होइन, सजिलो हुँदछ। तर अब यो हप्ताको लागि एउटा एपिसोड लेख्यो, अर्को हप्ताको लागि त्यो लेख्दाखेरि चाहिँ धेरै सोचाइ पर्दो रहेछ पुरा, त्यो दिनभरि त्यही सोच्नु, अब के कन्टेन्ट होइन, त्यो त्यसै त्यो लिसिङ फिसिङ दिनु पनि भएन। र अहिले चाहिँ त्यो लेखिरहेको कथा मायाले टु सर्ट मुभी बनाउला भनेर लेखिरहेको कथालाई चाहिँ अहिले गर्दा सजिलो भएको छ। यहाँसम्म गऱ्यो, त्यहाँदेखि अर्को चाहिँ क्रमश दियो, त्यस्तो छ।
त्यस्तो गर्नुभएको
त्यो पछि फेरि अर्को पनि रेडी नै छ, अहिले चाहिँ ढुक्कै छ। अन्त यो नानीहरूको लागि म त सोचाइ हुन्छ, राति अनिदो पनि हुन्छु हो भने।
थुप्रै कलाकारहरू खोज्नुहुन्छ नि, कहाँ कहाँ कता कताबाट खोजेर ल्याउनुहुन्छ?
हजुर, त्यो चाहिँ यस्तो हुँदो रहेछ। र अहिले चाहिँ मैले जति पनि कलाकारहरू है, प्रायः त अब पहिला त मेरो स्टुडेन्टहरू खेल्थ्यो, निकिता तामाङहरू थियो है, तल श्रेयाहरू थियो। तर अब उनीहरू स्टुडेन्ट भएको कारणले गर्दा अहिले त उनीहरू कलेज पुग्यो अनि समय दिने भ्याउँदैन, कलाकार त चाहियो। त्यसले गर्दाखेरि म सबैले सोधी हिँड्छु, माया लाग्दो प्रायःलाई क्या, तिमी भ्याउँछौ भने कोही नभ्याउने। अनि त्यसो गर्दाखेरि गाउँघरकै प्राय प्राय मेरो कलाकारहरू चाहिँ अब अहिले चाहिँ भ्याउने अवस्थाको छ। एकजना त अब माइला आपा सिरियललाई मैले किन चाहिँ टुङ्ग्याउनु पऱ्यो भन्दा हाम्रो माइली भनौँ न है, हाम्रो मन्दिरा माई साहेब भन्छ है, उहाँ अब अहिले विदेशिनु भयो, सिङ्गापुरमा हुनुहुन्छ। त्यसले गर्दा हिरो नै गइसकेपछि त्यो कथालाई टुङ्गाइदियो। अर्को कथा जिन्दगी, कथा जिन्दगी चाहिँ कस्तो भने मान्छेको जिन्दगी सब एउटा कथै हो होइन, तर त्यो कथा जिन्दगीभित्र पनि एउटै एपिसोडभित्र सक्ने एउटा कथा क्या, त्यस्तो प्रकारले चाहिँ अहिले मैले सुरु गरिरहेको छु।
हजुर,
अब यसलाई निरन्तरता त दिँदै आइरहेको छु, निरन्तरता दिने कोसिसमै छु।
दिनुहुँदैछ।
हजुर हजुर,
सम्मान त पाइन्छ, सम्मानलाई थेगेर राख्नु कतिको गाह्रो?
गाह्रो त गाह्रै कुरो हो।
अल्छी मानेन भने चाहिँ गाह्रो कुरो चाहिँ होइन।
हजुर हजुर।
मलाई त्यस्तै लाग्यो होइन। मलाई आत्मविश्वास छ, म कथाहरू लेख्नु सक्छु होइन, तर हरेस कहाँ खान्छु भनेदेखि अब त्यो कथा लेखेर त्यसलाई प्रकाशनमा ल्याउनु चाहिँ अलिकति गाह्रै कुरो हुन्छ।
हजुर।
प्रकाशकहरू पाइँदैन। हुन त आफैले पनि प्रकाशन गर्नु सकिन्छ होला होइन, सोच्दैछु फेरि होइन। कथाहरू छ, लेखिरहेको कथाहरू छ, गरिरहेको सङ्गीत गीतहरू पनि छ। जस्तै अब यो अगस्तमा सायद हाम्रो सञ्जित राईले गाउनुहुन्छ एउटा होइन, रेकर्डिङ गर्नुहुन्छ, दिइरहेको छ दार्जिलिङमा स्ट्रिङ स्टुडियोमा। त्यो अब सायद अघि आउनुभएको थियो, हामी जान्छौँ होला सायद त्यो अगस्त लास्टतिर। तिनजना हाम्रो गायक सागर, बिलम र सञ्जित तिनै भाइले एउटै स्टुडियोमा गीत रेकर्डिङ गर्नुहुँदैछ। अब हामी जान्छौँ होला उहाँले बोलाएपछि।
जीवनमा कुन चाहिँ राम्रो पक्ष तपाईँलाई राम्रो लागेको? साहित्य त भइहाल्यो, सङ्गीत पनि छ, अहिले अभिनयपट्टि पनि,
खै तिनटैमा मलाई लोभ चाहिँ लाग्छ हौ।
तिनटै ल
अहिले चाहिँ मेरो बेसी फोकस चाहिँ के भयो भने यता यो सर्ट मुभी र यो सिरियलपट्टि क्या, किनभनेदेखि कतिपय त्यो आफूले भन्नु नसकेको कुरालाई चाहिँ होइन यता सिरियलको माध्यममा होइन पात्रको मुखबाट त्यो भन्नु लाउने क्या, त्यो कतिवटा सन्देश, त्यो एउटा त्यो सन्देश दिएपछि त्यो सन्देश पालन गर्नु त हुँदैन, तर चित्त नबुझेको कुरोहरूलाई सिरियलको माध्यमबाट कथाको माध्यमबाट व्यक्त हुने क्या। त्यो कारणले गर्दाखेरि म अहिले मैले त्यो रमाइलो पक्ष लागेको चाहिँ यो सुटिङ क्या, कलाकार आउँछ बेला हुन्छ है, अनि सङ्गीत मुड आएको बेला त सङ्गीत गर्नु पनि मजा लाग्छ, एक्लै 10, 11, 12 बजीसम्म गाउनु पनि सकिन्छ त्यो। तर सबैतिर हात हाल्दा चाहिँ कुनैमा पनि अब साह्रै सफल चाहिँ भइएन। र सबैले भन्नु त भन्छ है यो तपाईँको यो मुभी सुभी यो सिरियल सिरियल भन्दा तपाईँको यो चाहिँ कथा नै हो, कथामै तपाईँले फोकस दिनुहोस् भन्नुहुन्छ कि, त्यो पनि हो। तर मैले कथा साहित्यमा है सायद रुचि छ, कथालाई चाहिँ कथा चाहिँ म किन कथापट्टि हात बढाउनु चाहिनँ भन्दाखेरि चाहिँ त्यो कथालाई अब प्रकाशित गरेर होइन पाठक समक्ष पुर्याउनु पाइयो भने चाहिँ मजा लाग्थ्यो र। तर के हुन्छ र अब हद्दे छाप्यो भने 500सम्म छापिन्छ, त्यो 500 पनि कतिले पढिदिएको हुँदैन। तर यता यो त्यसलाई नै चाहिँ यता अलिक सर्ट मुभी बनायो भने एकैचोटि अब केही नपाए पनि 4-5 हजार हेरिहाल्छ, त्यता आत्मसन्तुष्ट हुँदो रहेछ क्या, कमसेकम हेरिदियो भने।
आत्मसन्तुष्टको लागि गर्नुहुन्छ।
हजुर हजुर, आत्मसन्तुष्टिको लागि मात्रै हो।
धेरै कथा लेख्नुभयो नि, मनपर्ने कथा कुन चाहिँ?
हजुर हजुर। मन परेको कथा चाहिँ मलाई अझै पनि म पढ्दा आफैलाई पनि दिक्क लाग्दैन, आनन्दै लाग्छ। त्यही दुईवटा हो, मैले त्यो कोशी नदीले बगाएको एक थुङ्गा गुराँसको हजुर उसैको कथा र त्यही शीर्षक कथा कोशी नदीले बगाएको एक थुङ्गा गुराँस र यो रामेछाप टाइगरको रामेछाप टाइगर नै, त्यो चाहिँ मलाई मनपर्छ क्या। किनभने त्यो जुन ठाउँको मलाई त्यो सिन्धुलीगढीतिर वर्णनहरू हाम्रो मेजर है रणधीर राईले सुनाउनु भयो, हाम्रो त सोल्टी है, तपाईँको पनि आफ्नो पर्छ होला है, त्यसले गर्दा त्यो चाहिँ मलाई मनपर्छ हौ।
हजुर, त्यसले गर्दा सायद अझै यहाँ एउटा कमेन्ट आएको छ, विकास चामलिङ, फेरि उहाँको कमेन्ट आएको रहेछ।
हजुर हजुर
नमस्कार सर, खुबै आज मजा आइरहेको छ कार्यक्रम हेर्नु। यो भर्खर आयो उहाँको हेर्नु।
हजुर हजुर
प्रस्तोता आदरणीय अनि प्रिय दाजु योगेश राई बाचानाज्यूलाई पनि सेवा सेवान्ने, तपाईँलाई पनि नमस्कार फेरि भन्नुभएको छ, एकदम धन्यवाद सेवा सेवान्ने विकास भाइ।
हजुर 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 धन्यवाद छ। हजुर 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 हजुर
गोरुबथानको 43 नम्बर समष्टि जोन 2 अन्तर्गत पर्ने माइपाती थाप्साङ गैर सरकारी संस्थाले जुन एउटा सामाजिक कार्य गरिरहेको छ, तपाईँहरूले हेर्नुहुन्छ नि, यसको निम्ति पनि म तपाईँहरूलाई एकदम बधाई र धन्यवाद दिन चाहन्छु।
हजुर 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 उहाँ हजुर
लगातार रूपमा तपाईँहरूले पनि 30-31 दिन लगातार रूपमा 30-31 हप्ता तपाईँहरूले जुन एउटा सामाजिक कार्य गरिराख्नु भएको छ, यसको निम्ति म तपाईँहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। किनभने जुन तपाईँहरूको कार्य छ यो एकदम सराहनीय कार्य हो। किनभने एउटा तपाईँहरू त्यहाँ बसेर पनि जुन काम गर्नुहुँदैछ, विशेष विकास चामलिङ राईज्यू अनि हेमन्त, तपाईँहरूलाई म एकदमै बधाई र धन्यवाद दिन चाहन्छु, किनभनेदेखि तपाईँहरूको कार्य हामी लगातार रूपमा खबरमा यसरी प्रसारण पनि गरिरहेको छौँ र तपाईँहरूले जुन कार्य गर्नुहुँदैछ एकदमै सराहनीय कार्य गर्दै जानुहोस्।
हेमन्त हेमन्त हजुर हजुर।
हामी खबर बनाउँदै जान्छौँ, प्रसारण गर्दै जान्छौँ। समीर राई शान्तिज्यूसँग मैले कुराकानी गरेको झन्डै झन्डै 50 मिनट भएछ।
ए हजुर हजुर।
विवेक प्रधानले पनि तपाईँलाई दुई हात जोड्नु भएको रहेछ।
ए हवस् हवस्, धन्यवाद।
विवेकजी तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। प्रदर्शन राई खामलुवा यहीँ हुनुहुन्छ, बधाई अनि शुभकामना समीर सरलाई। के भन्न चाहनुहुन्छ?
ठिकै छ, धन्यवाद हो त अब एकदमै
एकदम यहाँ हुनुहुन्छ राम्रो है।
हाम्रो शुभेच्छुकहरू हो।
हजुर, अहिले च्यानलको एडिटर पनि।
हजुर हजुर, च्यानलको एडिटर, मल्टी ट्यालेन्टेड।
अब आउँदो दिनमा कथा सङ्ग्रह निकाल्ने इच्छा छैन?
निकाल्ने इच्छा छ। कथा सङ्ग्रह भन्दा पहिला चाहिँ म हाम्रो आदरणीय कमल रेग्मी सरले चाहिँ एउटा गीत सङ्ग्रह निकाल्नुहोस् भनेर भन्नुभएको थियो होइन। गीत सङ्ग्रह पनि निकाल्ने म विचार गर्दैछु अनि गीतहरू सबै मैले फेर पनि गर्दैछु।
हजुर, गीत सङ्ग्रह
तर अब त्यो गीत अब एउटा कति पृष्ठसम्मको हुन्छ कोनि होइन। गीतहरू सबै पहिला चाहिँको रेकर्डिङ भएको नभएको गीतहरू भेला पाऱ्यो भने त थुप्रै हुन्छ होला। म त्यो गीतहरू खोज्दै, पुरानो पुरानो गीतहरू पनि खोज्दै र गीत सङ्ग्रह चाहिँ निकाल्ने एउटा विचार चाहिँ गर्दैछु।
कुन चाहिँ गीत तपाईँलाई सबैभन्दा मनपर्ने?
गीत त अब थुप्रै छ है, स्नेह शुभेच्छा, मलाई मन परेको गीतहरू चाहिँ अब के अरे हाम्रो बिलम राईले गाउनुभएको शुभेच्छाको यो मायालु तिमीलाई धेरै धेरै शुभेच्छा शिष, अनि माया त लाग्छ नि के गर्नु भाग्यमा छैन रहेछ नि, अनि सागरको त्यो तिम्रो माया दुखिरहन्छ है, र समयको हुरीले, अनि शशिका बहिनी र बिलमले गाउनुभएको डुएट गीत के ल्याइदिउँ भन प्रिय भने, यो गीतहरू चाहिँ म आफूलाई मनपर्छ हौ। हजुर हजुर
कथा त त्यसै आउँछ, कथा अर्कै वस्तु, कविता अर्कै वस्तु, गीत अर्कै वस्तु, तिनवटा खालको भावना कति कति बेला आउँछ?
हजुर हजुर। त्यो चाहिँ खै मुडमाथि नै डिपेन्ड गर्छ। कोही बेला अब मुड आउँदाखेरि गीत होइन म गाइरहन्छु राति त्यो एक दुईवटा दुई तिनवटा गीत गाइसकेपछि चाहिँ त्यो भित्रबाट एउटा त सानो कफ जस्तो के निस्किन्छ कि, त्यो चाहिँ निस्केपछि फेरि साह्रै मजाले स्वरहरू पनि घुम्छ कि।
हजुर,
अन्त कोही बेला त 12-1 बज्छ नि है। लेख्दा पनि त्यही हो, मुड आएपछि लेख। यो तपाईँको मैले कोशी नदीले बगायो एक थुङ्गा गिलास लेख्दाखेरि स्कुलबाट आयो है, अझै मैले 15 पेज निकालेर पो त यस्तो।
किन निकाल्नुभयो 15 पेज भनेको त एउटा झन्डै झन्डै सानोतिनो कथै सङ्ग्रह नि।
हजुर होइन, ननिकाल्नु पर्ने थिएछ कि, त्यो टक्क निकाल्दा मिल्ने लाउँदा मिल्ने, पछि पढेको यस्तो त्यो आफैलाई यस्तो मजा लाग्ने नि। अन्त त्यसले गर्दा त्यो लेख्नु थालेपछि नि त्यो कोही बेला त यस्तो हुन्छ कि लेखेको कति बेला लेखौँ कति बेला लेखौँ कति बेला लेखौँ त्यो भइरहेको हुन्छ क्या।
अनि त्यो 15 पन्ना अब दोस्रो आउँदैछ भन्ने त्यसलाई हुँदैन जोड्दा, त्यसलाई जोड्दा हुँदैन, त्यसको यो एक यहाँ छ भन्दा हुँदैन।
खै त्यो कता चाहिँ परेको नि होइन। हजुर हजुर हजुर, त्यो अब खोजी निकाल्यो भने त छ होला कि मेरो कता कता पुरानो कथाहरू कतिवटा त अस्ति तिहारमा दुई तिनवटा सर्ट त्यो लघु कथाहरू लेखेको थिएँ, त्यो बक्सतिर होला। अझ लघु कथाहरू क्या त, किनभने अहिले घरि कुनै पनि कुरो लामो कुरालाई अहिलेको मान्छेले त्यति साह्रो उयो गर्दैन होइन। अब यो के अरे फोनमा त अब 2-3 सेकेन्डको मात्रै हेर्छ, लामो केही त्यस्तो हेर्दैन। त्यो समय र परिस्थिति हेरेर पनि चल्नु पर्ने रहेछ। र मैले चाहिँ एकदम छोटो छोटो कथाहरू क्या, तर मिनिङफुल त्यो लेख्ने कोसिस चाहिँ गर्दैछु, हेरौँ अब होइन।
कोसिस चाहिँ जारी छ कथाको निम्ति।
हजुर, कोसिस जारी छ। हजुर हजुर हजुर
कथा गीत है अब आफ्नो आफ्नो भावनामा लेखिन्छ है।
हजुर।
लेख्नु कुन चाहिँ मजा, कथा गीत?
मुड आएपछि त मजै लाग्छ, गीत पनि मजा आउँछ। कोही कोही बेला यस्तो हुन्छ नि, म त भने नि अब होइन, अब तपाईँ पनि बिहान घाँस काट्नुहुन्छ, म पनि घाँस काट्दा काट्दा पनि यस्तो शब्द आउँछ कि अन्त कुदेर आयो हो, हतार हतार लेखिहाल्यो भरे बिर्सिहाल्छ। सङ्गीत पनि त्यस्तै हो। पहिला म अब त्यति बेला यस्तो मोबाइल निस्किएको थिएन, 11 मिठो सङ्गीत आउने हो, अन्त कसो गरौँ गरौँ, अन्त उठेर हार्मोनियममा राति नै रट्यो र बिहान त भुसुक्कै भिन्दा। अहिले चाहिँ मोबाइल छ होइन, त्यो सङ्गीत आज आएर अलिकति गुनगुनायो राखेँ, त्यो त्यहाँ त अब बसिहाल्छ नि त।
हजुर हजुर,
त्यो अहिले सजिलो छ मोबाइलले गर्दाखेरि, फाइदा भयो।
फाइदा भयो सामाजिक सञ्जालले, नत्र भने हुन्थेन।
हजुर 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 हजुर
पहिला नत्र भने हार्मोनियममा कर्स टिपेर लेखिराख्नु सकिन्थेन।
सकिन्थ्यो कि म भने होइन। अब एउटा कर्ड जस्तै जीबाट सुरु गरेँ, जीबाट त थुप्रै किसिमको निस्किँदो रहेछ नि त, बिर्सिहालिन्छ।
र मोबाइलमा पनि सुविधा
मोबाइलमा भन्दै त्यो गऱ्यो, त्यो त अब त्यहाँ रेकर्ड भएर बसिहाल्छ। अब गिटारमा पनि त्यो कर्ड्समा होइन कि गिटारको त्यो यसरी उ गरेर त रट्यो रट्यो, अब त बिर्स्यो, बिहान त भुसुक्कै बिर्सिहाल्ने। अहिले मोबाइलले गर्दा चाहिँ सुविस्ता छ।
सुविधा छ, मोबाइललाई पनि धन्यवाद दिने बेला
अनि हजुर सङ्गीत चाहिँ यस्तो रहेछ, कुन चाहिँ सङ्गीत चाहिँ मिठो हुँदो रहेछ र ओरिजिनल हुँदो रहेछ भने नि, कोही बेला त्यो शब्द लेख्दा लेख्दा आफै सङ्गीत पनि आउँछ, त्यो सङ्गीत चाहिँ राम्रो हुँदो रहेछ। त्यो चाहिँ मेरो अनुभव। लेख्दा लेख्दा त्यो सङ्गीत पनि आफै हाल्छ। अनि कोही बेला चाहिँ के हुन्छ, अब कसैले सङ्गीत ल्याइ माग्छ कि गीत लेख्यो, फेरि म अर्काको शब्दमा सङ्गीत हाल्नु चाहिँ अलिक पारा आउँदैन है, अन्त आफैले लेखेको मात्रै गर्छु होइन। अन्त लेख्यो, त्यसमा सङ्गीत भर्नु चाहिँ मुड आएको बेला चाहिँ हार्मोनीमा कि त गिटारमा, जानी नजानी है, कुनै साङ्गीतिक ज्ञान त छैन होइन हामीलाई, त्यो यस्तो अब क्लासिकलहरू त छैन।
मोटा होइन, भुइँ फुट्टा त डर लाग्दै हुन्छ नि त।
हजुर। तर मलाई चाहिँ यस्तो लाग्यो, यो सङ्गीतको ज्ञान लिनु, तर सङ्गीत भने त स्वतस्फूर्त हुने कुरो, त्यो नसिके पनि क्या त सङ्गीत लाउनु चाहिँ है। तिमीलाई मुड आयो भने त तपाईँलाई मुड आयो, तपाईँले पनि सक्नुहुन्छ सङ्गीत लाउनु होइन, किनभने सङ्गीत लाउनुको एउटा नियम हुँदैन रहेछ कि मैले गल्ती बोलेँ कि सङ्गीत अब सङ्गीत त्यस्तो हुँदो रहेछ।
होइन होइन, मलाई कता कता याकुब राईले पनि त्यसो भन्नुभएको थियो क्या,
हजुर हो नि, त्यो चाहिँ किनभने अब क्लासिकल जसले चाहिँ होइन अब शास्त्रीय ज्ञान, उहाँहरूले चाहिँ शास्त्रीय रागको आधारमा लाउनुहुन्छ होला है, त्यो शास्त्रीय ज्ञान ममा छैन। तर अहिले जति पनि मैले होइन आफ्नै शब्द सङ्गीतको 25 26 20-25वटा रेकर्ड भयो, तर त्यो आफै आएको क्या त, अब आफै आएको सङ्गीत।
आफै अरूले भनेर।
हजुर
म 2019मा काठमाडौँ जाँदाखेरि याकुब राईजीले पनि त्यसो भन्नुहुँदै थियो क्या, त्यो सङ्गीत भनेको चाहिँ आउँछ, त्यो सङ्गीतकारले नै लाउँछ भन्ने होइन, मुड आउँछ आउँछ त्यहाँबाट त्यो गऱ्यो थिच्यो, उहाँले पनि भन्दै त्यो अब होइन टक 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 गऱ्यो।
हजुर हजुर ए ए हजुर आफै फेरि सङ्गीत लाउने एउटा बाटो हुन्छ, त्यो बाटो छोडेर अर्को बाटो ठ्याक्कै सकिँदैन। मैले पनि ट्राई गरेँ, मैले पप सङहरू बनाउने गरेँ कि, तर त्यो एउटा आफ्नो सङ्गीतको जुन बाटो छ नि, अनि कसैको त्यो सङ्गीत लाउने बाटो मिठो हुन्छ। जस्तै अब हाम्रो योगेश राई तपाईँले चिन्नुहुन्छ, यति मिठो छ उहाँको सङ्गीत लाउने त्यो बाटो कि छोड्नु भयो नि उहाँले।
हजुर हजुर, छोडे नि बिचमा,
तर यति उहाँको त्यो अँगालोमाको सङ्गीतहरू यति मिठो छ, तर उहाँले छोड्नु भयो।
तर डल्लै ट्र्याकै छोडे।
हजुर हजुर
अहिले त बजाएको पनि देखिँदैन, केही गरेको पनि देखिँदैन, आफ्नो ड्युटी गयो।
एकदमै राम्रो सङ्गीतकार उहाँले चाहिँ
गोरुबथानमा को को सङ्गीतकार एकदम राम्रो?
एउटा अब भनौँ न, अब यो हाम्रो कालिम्पोङ दार्जिलिङ जति पनि छ नि है, नारी सङ्गीतकारहरू मैले त्यति देखेको छुइनँ, सुनेको छुइनँ, छ होला धेरै होइन, लुकेर बसेको छु। तर अब हामीले चिनेको र अहिलेसम्म मैले नारी सङ्गीतकारमा मानिलिएको चाहिँ एउटा हाम्रो आग्नेश लेप्चा हुनुहुन्छ, आग्नेश लेप्चा हो।
हजुर हजुर हजुर।
अनि सङ्गीत लाउनु एकजना हाम्रो त्यही योगेश राई हो। अरू त म त्यति सङ्गीत मेरो उसमा आएको छैन, तर छ होला कति होइन। तर अब एकदम उहाँले सङ्गीत लाएर सुनेकै र चिनेकै सङ्गीतकार हो भने चाहिँ तिनजना, अब यो हाम्रो योगेश राई र हाम्रो आग्नेश लेप्चा। नारी सङ्गीतहरू एकदमै राम्रो छ, शुभेच्छामा, स्नेहमा, त्रिमिनी उहाँको सङ्गीतहरू एकदमै मिठो छ।
तपाईँको गीतहरू लेख्दा है, तपाईँको कविता लेख्दा जुनै पनि हातले नै क्या लेख्नु राम्रो कि तपाईँको मोबाइलमा टाइप गर्नु राम्रो, के सोच्नुहुन्छ?
हजुर
मान्छेले त अस्ति मैले भने यहाँ तल साहित्य कार्यक्रममा म लेख्दै थिएँ क्या, कार्यक्रम सूची ममता राईको जुन एउटा विमोचन भयो, लेख्दै थिएँ मैले, कति राम्रो लेख्नु भएको भन्दै थिएँ क्या।
हजुर हजुर हजुर
भनेपछि मान्छेले धेरै धेरै हात मोबाइलमै टाइप गर्छ कि
हजुर मोबाइलमा टाइप गर्छु म चाहिँ प्रायः प्रायः। अब त्यो कतिवटा यसो दिन्छ नि, जस्तै अब कुनै अब त्यस्तो कुनै कुराहरू पठाइदिनु भने त त्यो छोटो छोटो चाहिँ मैले मोबाइलमा टाइप गर्छु, होइन भने त हातैले लेखेर। अब त्यो कथाहरू त कहाँ लामो गर्नु हो, गीतहरू पनि लेख्नु भन्दा कागजमै।
हातैले हातैले, त्यो चाहिँ राम्रो।
हजुर हातैले लेख्छु, हजुर हातैले लेख्छु।
किनभने ह्यान्डराइटिङ पनि अब सुध्रिने हो, हातैले लेख्छु म त प्रायः।
हजुर हजुर। दीपक छेत्रीले भन्नुहुँदैछ, नमस्कार समीर सर, खुसीको खबर सुनियो, हजुरलाई अग्रिम बधाई अनि शुभकामना टक्राउँदछु भन्नुहुँदैछ।
नमस्कार, धन्यवाद, हजुर धन्यवाद, हजुर
एकदम दीपकजी तपाईँलाई पनि धन्यवाद। हामी 1 घन्टा हुनु हुन आँटेछौँ यहाँ कुराकानी गरेको।
हजुर हजुर धन्यवाद,
घरिघरि मैले मोबाइल पनि हेर्नुपर्ने, घोप्टिनु पर्ने। नमस्ते गोरुबथान च्यानलको 10K followers पुगेपछि शुभारम्भ गरिएको तपाईँको आवाज हाम्रो प्रस्तुतिको आज 32औं श्रृङ्खलामा छ। गएको वर्ष 10 अगस्त मैले शिलङबाट यो कार्यक्रम घोषणा गरेपछि मैले यो 32औं एपिसोड अथवा श्रृङ्खला प्रस्तुतिमा आज समीर राई शान्तिज्यूसँगै मैले कुराकानी गर्न पऱ्यो, किनभने अबको जुन स्वर्गीय आरबी राई स्मृति पुरस्कार भने गोरुबथान साझा साहित्य संरक्षण संस्थाले प्रदान गर्ने महानुभाव उहाँै हुनुहुन्छ। यसको निम्ति उहाँसँग मैले कुराकानी गर्नुपर्छ, किनभने हामी पेसाले नै त्यही हो नि, नेगेटिभ खबर बनाउँदैन नि त नमस्ते गोरुबथानले भन्छन् क्या।
हजुर
हामी नेगेटिभ भन्दा पोजिटिभै बेसी बनाएर फलोवर्स र भ्युवर्स बढाउँ भन्ने सोच, नेगेटिभ खबर बनाइयो भनेदेखि पनि हुन्छन् होला, तर नमस्ते गोरुबथान च्यानलले धेरै कपी पेस्ट न्युज पनि गर्दैन र धेरै नेगेटिभ न्युज पनि गर्दैन।
हजुर
आफ्नो बलबुतामा यहाँसम्म आइपुगेका छौँ। त्यो बलबुता भनेको तपाईँहरूले माया गरेर 10K देखि अहिले 11K पुगिसकेको छ। 11K भनेको धेरै हो। तपाईँहरू हुनुहुन्छ र हामी बाँचेको छौँ, हाम्रो च्यानल चलेको छ, हाम्रो फलोवर्सभन्दा भ्युवर्स बेसी हुन्छ। यसको निम्ति म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया, स्नेह, शुभेच्छाले गर्दा हामी आइपुगेको छौँ। समीर राई शान्तिज्यूको त्यो स्नेह शुभेच्छाहरू छन्, त्यसको गीतहरू पनि सुन्नुहोस्, त्यो पनि साहित्यको नि एक पार्ट हो नि त, हो कि होइन समीरजी?
हो, एकाअर्काको सम्पूरक हो हजुर,
त्यसले गर्दा हामी सम्पूरक होइन, अब के भन्ने दाजुभाइ, दाजुभाइ हो।
दाजुभाइ जस्तो।
त्यसले गर्दा लगातार उहाँले यसरी लगिराख्नु भएको छ।
हजुर हजुर
एउटा कमेन्ट आयो, पढौँ है त। अमित कुलुङ राई, नमस्कार हजुर शान्ति सरलाई अनि हाम्रो लाइभ प्रसारण गर्ने दाजुलाई पनि नमस्कार।
नमस्कार,
म बेङ्गलोरबाट तपाईँहरूको लाइभ हेरिरहेको छु। अमित कुलुङज्यू धन्यवाद एकदमै है, एकदम बेङ्गलोरबाट हेर्नु हुँदो रहेछ, एकदम धन्यवाद।
धन्यवाद है यहाँहरूलाई प्रोग्राम हेर्दै हुँदैछ, नमस्कार सर।
तपाईँहरूले सेयर लाइक यसरी कमेन्ट राम्रो राम्रो गर्नुहुन्छ, एकदम धन्यवाद अमितजी। अबको स्वर्गीय आरबी राई स्मृति पुरस्कार भनी उहाँलाई प्रदान भइरहेको छ। तपाईँले यहाँ धन्यवाद र एकदम बधाई पनि दिनुभएको छ, मलाई पनि एकदम भन्नुभएको छ, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु। नेटवर्क अलिअलि प्रब्लम भइरहेको छ, हामी 1 घन्टा 1 मिनट 43 सेकेन्ड 44 सेकेन्ड भएछ हामी कुराकानी गरेको।
ए हजुर,
के भन्न चाहनुहुन्छ तपाईँलाई योपालिको स्वर्गीय आरबी राई स्मृति पुरस्कार गोरुबथान साझा साहित्य संरक्षण संस्थाले प्रदान गरिराख्नु भएको छ, उहाँहरूका सम्पूर्ण पदाधिकारी अनि नमस्ते गोरुबथान च्यानलको सम्पूर्ण भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई स्वर्गीय आरबी राई पुरस्कारले पुरस्कृत गर्नुहुने मेरा सम्पूर्ण साझा साहित्य संस्थाका सदस्यवर्गलाई म मेरो आन्तरिक हृदयबाट, हृदयको अन्तस्थलबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने म जस्तो एउटा क्षुद्रलाई पनि यहाँहरूले र मेरो जानी नजानी गरेको एउटा सृजनात्मक मेरो कार्यलाई एउटा मूल्याङ्कनमा राखेर आज होइन उहाँहरूले मलाई यो एउटा पुरस्कृत गर्नु चाहनुहुँदैछ। यसको निम्ति म यहाँहरू सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। अनि यसरी आज है स्वयं मेरै घरमा आएर यो आरबी राई पुरस्कारले पुरस्कृत हुने व्यक्तित्व सम्झेर आइदिनु हुने नमस्ते गोरुबथानका हाम्रा प्रोपाइटर योगेश राई बाछनालाई पनि मेरो कोटी कोटी धन्यवाद। अनि क्यामेरा पर्सन चाहिँ प्रदर्शन राई खाम्लुवालाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद। तपाईँहरूले आएर आज मेरो विचारहरू, मेरो कुराहरू जानी नजानी दिएको मन्तव्यहरू सुनिदिनु भयो र तपाईँ दर्शकवृन्दलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरी म नमस्ते गोरुबथान च्यानलका प्रोपाइटर योगेश राई बाछनालाई मुरी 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 धन्यवाद दिन चाहन्छु।
धन्यवाद समीरज्यू। र अब गोरुबथान साझा साहित्य संरक्षण संस्थाको जुन पुरस्कार पाउनु हुँदैछ, उहाँले जुन प्रदान गर्नुहुँदैछ स्वर्गीय आरबी राई स्मृति, यसको निम्ति बधाई र धेरै पुरस्कार पाउनुहुन्छ भनेर सोचेको छु। किनभने मैले पनि धेरैवटा पाएँ सम्मान, भनौँ न, हामी सम्मानित भयो।
हजुर हजुर
मैले पनि भने मलाई पनि अझ मभन्दा सिनियर पत्रकारहरू पनि छ र मलाई एउटा सम्मान गरिराख्नु भएको छ। जसले मलाई आजसम्म सम्मान दिनुभएको छ उहाँलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि जुन मलाई एउटा सम्मान दिनुभएको छ तपाईँहरूको अन्तर हृदयबाट नछुटाइकन तपाईँहरूले निरकोर गरेर सम्मान दिनुभएको छ। छोटो समयमा मलाई एउटा पत्रकारको रूपमा तपाईँहरूले लिनुभएको छ। मैले कुनै दिन पनि मैले पत्रकार भनेर मैले भनिनँ, तपाईँहरूले नै पत्रकारको रूपमा एउटा सम्मान दिनुभएछ। धेरै धेरै सम्मान, त्यो सम्मानलाई म जहिले पनि म सिरोपर गरेर राख्छु। तपाईँहरूको माया स्नेह शुभेच्छाले नमस्ते गोरुबथान च्यानल अनि म पनि यहाँसम्म आइपुगेको छु। मलाई धेरैले चिन्छन्, हाम्रो च्यानल धेरैले फलो गर्नुभएको छ। जसले फलो गर्नुभएको छैन फलो गरिदिने। अनि अब यसलाई हामी डाउनलोड गरेर प्रदर्शन राईले युट्युबमा लगाउनुहुन्छ, युट्युबमा पनि सब्सक्राइब गरिदिने म हार्दिक अनुरोध गर्दै र धेरै लामो समय दिनुभएकोमा समीर राई शान्तिज्यूलाई फेरि अन्तर्हृदयबाट धन्यवाद दिँदै अब भने म समीर राई शान्तिज्यू अनि प्रदर्शन राई केही छ भन्नु छ भन्नु चाहनुहुन्छ?
हजुर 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 हस्, धन्यवाद। म विशेष है एउटा छुट्टै विशेष धन्यवाद दिन चाहन्छु जसले चाहिँ मलाई है फोन गरेर वाट्सएपमा बधाई दिनुभयो। आदरणीय हाम्रा पञ्चायत समितिका सभापति सूर्यमणि राईले पनि मलाई वाट्सएपमा धन्यवाद दिनुभएको, बधाई दिनुभएको थियो है। उहाँलाई पनि म आन्तरिक रूपबाट धन्यवाद दिन चाहन्छु। त्यसरी नै बबिता थापा साहित्य संरक्षण संस्थाकै एकजना सदस्य हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो महेश्वर सर, उहाँले पनि मलाई फोनबाट है बधाई दिनुभएको थियो। र अरू जति पनि मलाई बधाई दिनुहुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँलाई पनि म मेरो आन्तरिक हृदयबाट आज यस च्यानलको मार्फतबाट धन्यवाद दिन चाहन्छु।
एउटा प्रतिक्रिया आयो, रिवज भट्टराई अधुरो रहेछ, बधाईको साथमा शुभकामना छ भन्नुहुन्छ उहाँलाई।
धन्यवाद। हजुर। ए हजुर हजुर हजुर
रिवजजी तपाईँलाई पनि म धन्यवाद दिँदै अब भने हजुरहरूबाट बिदा लिन्छौँ र तपाईँको आवाज हाम्रो प्रस्तुतिको कुनै अब ३३औं श्रृङ्खला लिएर तपाईँहरूको समक्षमा उपस्थित हुनेछु भन्दै अहिलेलाई हजुरहरूबाट बिदा लिन चाहन्छु।
हजुर हजुर।
धन्यवाद।